सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा चाहिँ तपाईले आफ्नो मोबाइललाई कसरी सीसी क्यामेरा बनाउन सक्नुहुन्छ भन्ने बारेमा विषयवस्तु लिएर उपस्थित भएको छु मित्रहरू। यदि तपाईको घरमा एक्स्ट्रा मोबाइल छ भने त्यो मोबाइललाई तपाईले चाहिँ सीसी क्यामेरा सजिलैसँग बनाउन सक्नुहुन्छ। त्यसको लागि मित्रहरू तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईको घरमा कुनै एक्स्ट्रा मोबाइल हुन सक्छ, त्यो मोबाइललाई तपाईले सीसी क्यामेरा बनाएर तपाईले आफूले चाहेको दृश्य, आफूले चाहेको भिडियो चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ मित्रहरू। नमस्ते, म अनिक, यहाँहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। स्वागत छ मित्रहरू यो च्यानलमा। यसको लागि मित्रहरू सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र त्यसपछि प्ले स्टोरमा गएर सर्च बक्समा चाहिँ आईपी वेबक्याम चाहिँ टाइप गर्नुहोला। अब चाहिँ तपाईले सर्च बक्समा आईपी वेबक्याम टाइप गर्ने बित्तिकै तपाईले यहाँ आईपी वेबक्याम आएको हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला र मित्रहरू त्यसपछि तपाईले यहाँ यो आईपी वेबक्यामलाई आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। अब यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपलाई चाहिँ मित्रहरू 10 मिलियन टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ। त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.2 रहेको छ मित्रहरू। त्यस्तै गरिकन यो एपको बारेमा तपाईले जानकारी लिन चाहनुहुन्छ भने यहाँ तपाईले रिड मोर बटन हेर्न सक्नुहुन्छ। यो रिड मोर बटनमा ट्याप गर्नुहोला र त्यसपछि यहाँ तपाईले यो आईपी वेबक्याम एपको बारेमा तपाईले यहाँ जानकारी लिन सक्नुहुन्छ मित्रहरू। त्यसपछि अब यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि यहाँ चाहिँ तपाईले इन्स्टल बटन हेर्न सक्नुहुन्छ। इन्स्टल बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ एक्सेप्ट बटनमा ट्याप गर्नुहोला। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको छ मित्रहरू। यो एपको साइज चाहिँ 8.41 MB रहेको छ र यो मोबाइलमा चाहिँ इन्स्टल भइरहेको छ। यदि तपाईले यो एपको सम्पूर्ण फिचरहरू युज गर्न चाहनुहुन्छ भने तपाईले यो एपको प्रो भर्सन चाहिँ किन्न सक्नुहुन्छ मित्रहरू। तर हामी चाहिँ यो आईपी वेबक्याम चाहिँ फ्री भर्सन युज गर्दैछौँ अहिले। अब यो आईपी वेबक्याम एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि यहाँ तपाईले ओपन बटन हेर्न सक्नुहुन्छ। यो ओपनमा चाहिँ क्लिक गर्नुहोला मित्रहरू। त्यस्तै गरिकन मित्रहरू यहाँ आईपी वेबक्याम एपको चाहिँ विभिन्न प्रकारको सेटिङहरू हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले यहाँ सेटिङहरू गर्नुहोला। जस्तै यहाँ पावर म्यानेजमेन्ट रहेको छ, यसमा चाहिँ ट्याप गरेर हेर्नुहोस्। यहाँ तपाईले स्टप क्यामेरा हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन डिएक्टिभ डिस्प्ले हेर्न सक्नुहुन्छ, किप स्क्रिन एक्टिभ हेर्न सक्नुहुन्छ। आवश्यकता अनुसारले तपाईले यहाँ सेटिङ चाहिँ गर्नुहोला मित्रहरू। त्यस्तै गरिकन यहाँ चाहिँ मोसन एन्ड साउन्ड डिटेक्सन रहेको छ, यसमा ट्याप गर्नुहोला। यहाँ तपाईले विभिन्न प्रकारका सेटिङहरू हेर्न सक्नुहुन्छ। जस्तै यहाँ इनेबल साउन्ड डिटेक्सन, यदि साउन्ड पनि चाहिएको छ भने तपाईले यहाँ चाहिँ टिक गर्नुहोला, यसमा चाहिँ तपाईले टिक लाउनुहोला। अब मित्रहरू यहाँ विभिन्न प्रकारका सेटिङहरू छन्, आफ्नो रिक्वायरमेन्ट अनुसारले यहाँ सेटिङ गर्नुहोला। यहाँ इफेक्ट्स पनि रहेको छ, तपाईले इफेक्ट्स पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब यहाँ चाहिँ तपाईको लोकल ब्रोडकास्ट हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ लगइन पासवर्ड, तपाईले यसमा पासवर्ड पनि सेट गर्न सक्नुहुन्छ, तर म चाहिँ पासवर्ड सेट गर्दिनँ, ब्याक गर्छु। त्यस्तै गरिकन अब यहाँ तपाईले अडियो मोड हेर्न सक्नुहुन्छ, इनेबल रहेको छ मित्रहरू, मैले अघि नै सेटिङ गरेको थिएँ। त्यस्तै गरिकन यहाँ तपाईले स्क्रल डाउन गर्नुहोला र त्यसपछि मित्रहरू यहाँ तपाईले स्टार्ट सर्भर लेखेको हेर्न सक्नुहुन्छ। यहाँ बिगिन सर्भिङ भिडियो स्ट्रिम, अब यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। यहाँ चाहिँ तपाईलाई एउटा अप्सन सोधिएको छ मित्रहरू, यस अर नो गर्नुपर्ने हुन्छ। यहाँ भनिएको छ an active internet connection is required, 400 KB will be downloaded, download now भनेर तपाईले यहाँ यस अर नो गर्न सक्नुहुन्छ। म चाहिँ नो गर्छु। त्यसपछि मित्रहरू तपाईले यहाँ चाहिँ केही दृश्यहरू हेर्न सक्नुहुन्छ। जस्तै मैले मोबाइल यहाँ राखेको छु र मोबाइलको लेन्सको माध्यमबाट तपाईले यहाँ चाहिँ दृश्य हेर्दै हुनुहुन्छ, सडकको दृश्य मित्रहरू। केहीजना आइरहेका छन्, गइरहेका छन्। त्यस्तै गरिकन अगाडि सडकको दृश्य तपाईले यहाँ हेर्दै हुनुहुन्छ। अब तपाईले यहाँ मोबाइलको लेन्सबाट तपाईले यो सबै कुरा हेर्दै हुनुहुन्छ मित्रहरू। त्यसपछि तपाई आफ्नो कम्प्युटरमा जानुहोला। त्यसपछि मित्रहरू म आफ्नो कम्प्युटरमा आइसकेको छु, यसलाई म यसरी साइडमा राख्छु मित्रहरू। त्यस्तै गरिकन वेब ब्राउजरमा चाहिँ जानुहोला। यहाँ मित्रहरू तपाईले आईपी एड्रेस हेर्न सक्नुहुन्छ। अब यो आईपी एड्रेसलाई तपाईले आफ्नो डायरीमा नोट गर्नुहोला अथवा कुनै ठाउँमा नोट गर्नुहोला। अब तपाईले मित्रहरू यहाँ स्क्रिनमा हेरिरहनु भएको यो एड्रेसलाई चाहिँ, यो आईपी एड्रेसलाई तपाईले अब आफ्नो कम्प्युटरको ब्राउजरमा चाहिँ यहाँ यसरी तपाईले टाइप गर्नुहोला र टाइप गरिसकेपछि तपाईले र टाइप गरिसकेपछि इन्टर गर्नुहोला मित्रहरू। अब तपाईले यहाँ चाहिँ आईपी वेबक्यामको होम पेज हेर्न सक्नुहुन्छ मित्रहरू। यहाँ तपाईले भिडियो रेन्डर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले अब मोबाइलको लेन्सले खिचिरहेको दृश्यलाई हेर्नको लागि तपाईले यहाँ जाभा स्क्रिप्ट एउटा अप्सन हेर्न सक्नुहुन्छ, बटन। त्यो बटनमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू दृश्य, मोबाइलको लेन्सले लिइरहेको दृश्य तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अडियो प्लेयर रहेको छ, तपाईले यो अडियो प्लेयरलाई यहाँबाट अन गर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन यहाँ तल आउनुहोला। अब तपाईले यो भिडियोलाई चाहिँ जुम आउट र जुम इन गर्न सक्नुहुन्छ। जस्तै यो दृश्य जुन हामीले हेरिरहेका छौँ मित्रहरू, तपाईले यहाँबाट जुम यसरी तपाईले जुम गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। यसरी तपाईले जुम गर्न सक्नुहुन्छ, यहाँबाट अझ जुम गर्न सक्नुहुन्छ मित्रहरू, अझ तपाईले यहाँबाट जुम गर्न सक्नुहुन्छ, यसरी जुम गर्न सक्नुहुन्छ। त्यसपछि जुम घटाउन सक्नुहुन्छ, यसले घटाएर राखौँ, 1x मा राखौँ जुम, यहाँ 1x मा जुम रहेको छ। त्यस्तै गरिकन मित्रहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ स्ट्रिम क्वालिटी, स्ट्रिम क्वालिटीलाई अझ पनि तपाईले बढाउन सक्नुहुन्छ। यहाँ चाहिँ अहिले 49% स्ट्रिम क्वालिटी रहेको छ मित्रहरू। त्यस्तै गरिकन यहाँ चाहिँ मिसलेनियसमा तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लेड फ्ल्यास। यदि तपाईले राति अन्ध्यारोमा यदि भिडियो रेकर्ड गर्दै हुनुहुन्छ भने तपाईले यहाँ लेड फ्ल्यास बटनलाई अन गर्नुहोला, जसमा कि तपाईको मोबाइलमा रहेका लेड चाहिँ अन हुन जान्छ। र त्यस्तै गरिकन यदि तपाईले राति रेकर्ड गर्दै हुनुहुन्छ भने तपाईले यहाँ नाइट भिजनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ रहेको छ मित्रहरू फ्रन्ट क्यामेरा। अहिले चाहिँ ब्याक क्यामेरा चलिरहेको छ मित्रहरू। यदि तपाईले क्यामेराको फ्रन्ट क्यामेरा र ब्याक क्यामेरामा स्विचिङ गर्न चाहनुहुन्छ भने यहाँ तपाईले यो आइकनमा क्लिक गर्नुहोला। जस्तै यहाँ ब्याक क्यामेरा र यो फ्रन्ट क्यामेरा हो मित्रहरू। अहिले चाहिँ ब्याक क्यामेरा चल्दैछ मित्रहरू। फ्रन्ट क्यामेरा गर्नु पर्यो भने तपाईले यसमा चाहिँ क्लिक गर्नुहोला मित्रहरू। त्यस्तै गरिकन यहाँ हामी लेफ्ट साइडमा आउँछौँ मित्रहरू। यहाँ त्यस्तै गरिकन यहाँबाट तपाईले फोटो पनि लिन सक्नुहुन्छ। जस्तै यहाँ तपाईले एउटा अप्सन हेर्न सक्नुहुन्छ टेक फोटो। अब यो टेक फोटो बटनमा तपाईले यसरी क्लिक गरेर तपाईले चाहिँ यसरी फोटो लिन सक्नुहुन्छ मित्रहरू, क्याप्चर गर्न सक्नुहुन्छ। अब क्याप्चर गरिसकेपछि तपाईले माउसको राइट क्लिक गर्नुहोला र यहाँ सेभ इमेज एज तपाईले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। अब यो इमेजलाई तपाईले आफ्नो कम्प्युटरमा कहाँ सेभ गर्न चाहनुहुन्छ त्यहाँ तपाईले सेभ गर्न सक्नुहुन्छ मित्रहरू। जस्तै म डेस्कटपमा चाहिँ सेभ गर्छु। डेस्कटपमा फोटो नामले यहाँ आइरहेको छ, फोटो 1 गरिदिन्छु म। अब यसमा सेभमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसरी तपाईले फोटोलाई पनि सेभ गर्न सक्नुहुन्छ, फोटो क्याप्चर गर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन यहाँ ब्याक गरौँ, फेरि चाहिँ जाभा स्क्रिप्टमा क्लिक गर्नुहोला। यहाँ चाहिँ यदि तपाईले भिडियो रेकर्ड गर्न चाहनुहुन्छ भने यहाँ तपाईले रेड एउटा सर्कल टाइपको बटन हेर्न सक्नुहुन्छ, जसमा तपाईले यहाँ माउस ओभर गर्दाखेरि रेकर्ड म्यानुअल भनेर लेखेर आउँछ। यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला भिडियो रेकर्ड गर्नको लागि। अब भिडियो रेकर्ड भइरहेको छ मित्रहरू, तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियो रेकर्ड भइरहेको छ। यसरी मित्रहरू तपाईले आफ्नो मोबाइललाई चाहिँ सीसी क्यामेरा बनाएर भिडियो रेकर्ड गर्न सक्नुहुन्छ र त्यस सँगसँगै तपाईले इमेज पनि क्याप्चर गर्न सक्नुहुन्छ। अब तपाईले भिडियो रेकर्डलाई स्टप गर्नको लागि फेरि यो रेड बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यसरी तपाईले चाहिँ भिडियो रेकर्ड स्टप गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन हामीले रेकर्ड गरेको भिडियो चाहिँ कहाँ गएको छ त्यो हेर्नको लागि तपाईले यहाँ चाहिँ भिडियो आर्चिभमा जानुहोला र क्लिक गर्नुहोला मित्रहरू। त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ भिडियो आर्चिभमा यहाँ तपाईले अनसोर्टेड हेर्न सक्नुहुन्छ। अनसोर्टेडमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ भिडियो क्याप्चर गरेको मित्रहरू। यसलाई हामीले प्ले गर्न सक्छौँ यहाँबाट।
र यसरी तपाईले चाहिँ भिडियो रेकर्ड स्टप गर्न सक्नुहुन्छ। र त्यस्तै गरिकन हामीले रेकर्ड गरेको भिडियो चाहिँ कहाँ गएको छ त्यो हेर्नको लागि तपाईले हेर्न सक्नुहुन्छ भिडियो क्याप्चर गरेको मित्रहरू।
त्यस्तै गरिकन तपाईले यहाँ हेर्दै हुनुहुन्छ मित्रहरू, हामीले रेकर्ड गरेको भिडियो चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तपाईले भिडियोको माथि चाहिँ केही इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ, किन भन्दा हामीले यो फ्री भर्सन एपलाई प्रयोग गर्दैछौँ।
यसलाई हामीले प्ले गर्न।
यदि तपाईले प्रो भर्सन यो आईपी वेबक्याम प्रयोग गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईले यो म्यासेज हेर्न सक्नुहुन्न मित्रहरू। यसरी मित्रहरू तपाईको घरमा रहेको कुनै एक्स्ट्रा मोबाइल प्रयोग गरेर तपाईले त्यो मोबाइललाई चाहिँ सीसी क्यामेरा बनाउन सक्नुहुन्छ र तपाईले चाहेको दृश्य हेर्न सक्नुहुन्छ र तपाईले त्यहाँबाट चाहिँ इमेज पनि लिन सक्नुहुन्छ मित्रहरू। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू मित्रहरूलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला।
त्यस्तै गरिकन मित्रहरू, यो भिडियोको बारेमा तपाईसँग कुनै प्रश्न छ भने अथवा तपाईसँग कुनै प्रतिक्रिया छ भने यो भिडियोको कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला मित्रहरू। त्यस्तै गरिकन अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्नलाई नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। मित्रहरू, तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।